नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आशा गर्दै हजुर सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै। आजको दिन सुरुवात हुन्छ मेरो फोन सेरफोनलाई के गर्दै हुनुहुन्छ सोल्टीले भन्दै होला तपाईँहरूले। सबै कामहरू भ्याएर म चाहिँ अब लाग्दा चिकन छिल्नको लागि, अस्ति पनि छिल्नु भयो, त्यही भएर आज पनि छिल्न। यत्रो यत्रो चिकनहरू छिल्नको लागि, किमाको लागि छुट्टै, बोनलेसको लागि छुट्टै। त्यही भएर अब चाहिँ म लागि अपरेसन गर्नतिर पुरै यसको चाहिँ छुट्टै पुरै हड्डी नै हड्डी गर्नुपर्छ कि यसको चाहिँ। त्यही भएर दामी तरिकाले यस्तो मजाले छिल्नुपर्छ, कहिले हातहरू काट्छ, पहिला छालाहरू मजाले निकाल्नुपर्छ, मेरो हात काटेको थाहा नै हुँदैन, त्यही भएर बिस्तारै बिस्तारै गर्नुपर्छ। यत्रो कुखुरा हो गाई चाहिँ, यो चाहिँ आम्मा यो त लास्टै ठुलो रहेछ यार। जोड देखेको मैले यत्रो कुखुरा त आम्मा घन्टामा बल्ल बल्ल छिली भ्याएर त्यसपछि हामीलाई भोक लागेर हामी चाहिँ लाग्यो खाना खानतिर। खाएर सकिने बित्तिकै फेरि घरबेटीको अर्डर आएर म चाहिँ लाग्यो मोमो पुऱ्याउनुतिर। चार तला माथि टुई टुई हिँडेर काठमाडौँमा यस्तै त हो नि है, त्यही भएर माथि माथि बस्नुहुन्छ घरबेटीहरू चाहिँ घुम्न पाइरहन्छ। यसो डेलिभरी आउँदा चाहिँ यहाँबाट चाहिँ घन्टी बजाउनु पर्ने हुन्छ। मोमोसम्म दिएर म चाहिँ लाग्यो फेरि होटेलतिर टुई टुई लाग्न लाग्यो। अब यत्रो चप्पल सप्पल खोलेर आउनुपर्छ, यस्तो छ नियम काठमाडौँको। गाइस कस्तो टिलिक्कै पारेर पुसेको आम्मामा है। अब त चप्पलमा प्याच्याक प्याच्याक लाजै लाग्दाले के गर्ने, हिँड्नै पर्यो। पेट्याक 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 चप्पलमा त पुरै दाग लाग्ला छ पुगेन अरे। अनि फेरि पानी पनि लिएर आउने भनेर फेरि पानी पनि लिएर आमा यति ढाड दुखेन कि धन्नै मेरो ढाड सर्केन केही चाहिँ, के अरे बोक्नै पऱ्यो माथि फेरि पनि त्यही अघि घरबेटी बागै पानी। फाइनली बल्ल बल्ल पुऱ्याएर म चाहिँ लाग्यो फेरि जार एउटा बोकेर होटेलतिर। हामीले सबै कामहरू सकेर आज ड्यु खाने भनेर बाहिरबाट ड्यु लिएर आएको। कति महँगो हो यो ड्यु, भर्खर 250 थियो, आज 280 हो गाइस। के गर्ने होइन, दिन दाडै बढ्न थाल्यो आजभोलि सबै सामानहरूको। जसलाई थाहा छ यो ड्युको रेट बढे चाहिँ कमेन्ट गरिदिनु होला। लागि यति नै, भोलिको अर्को मिनी भ्लगको साथमा भेटौँ। सबैजनालाई बाई बाई।